पिता, पुत्र, पवित्र आत्मा परमेश्वरलाई महिमा भएको होस्। तपाईहरू सबैजनालाई आजको वचनको सेवामा स्वागत छ। र तपाईँ यदि पहिलोचोटि हुनुहुन्छ भने तपाईँको सरसल्लाह सुझावको म अपेक्षा गर्न चाहन्छु। र तपाईँहरू जुन जुन क्षेत्रमा हुनुहुन्छ परमेश्वरले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। र म तपाईँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। यशायाह 40:29 पद, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। र आजको विषय हो हाम्रो अपर्याप्ततामा परमेश्वरको सामर्थ्य वा हाम्रो कमजोरीमा परमेश्वरको शक्ति भन्ने विषयमा म तपाईसँग कुराकानी र बातचित गर्न गइराखेको छु। र वचनमा प्रवेश गर्नुभन्दा अगाडि म तपाईलाई एउटा छोटो केही घटना बताउनेछु। एउटा देशको एकजना एकदमै निराश र एकदमै अल्छी र गुनासो मात्रै गर्ने राजा हुनुहुन्थ्यो। तर त्योभन्दा अगाडि उहाँले राम्रोसँग आफ्नो देशलाई नेतृत्व गर्नुभएको थियो, आफ्नो जनतालाई सुरक्षा दिनुभएको थियो। तर समय बित्दै गइसकेपछि उहाँ एकदमै अल्छी र गुनासो गर्ने र आफ्नो राष्ट्रलाई बिस्तारै उहाँले एकदमै कमजोर बनाइसक्नु भएको थियो। तर उहाँको धेरै मन्त्रीहरूमध्येमा एकजना मन्त्रीले चाहिँ एकदमै अब कसरी हुन्छ राजालाई उत्साह दिने, उहाँलाई अब कसरी हुन्छ प्रेरणा दिने, मार्गदर्शन कसरी हामी दिन सक्छौँ भनेर एकदमै चिन्ता प्रकट गर्नुभयो। र एउटा घनघोर जङ्गलमा एकजना सन्त बस्नुहुन्थ्यो। ती सन्तलाई भेट्नको लागि उहाँ जानुहुन्छ एक दिन र सन्तसँग कुराकानी र बातचित गर्नुहुन्छ र सन्तले केही सल्लाह एक दुई दिन गर्दै दिनुहुन्छ। र यही सल्लाह लिएर जब आफ्नो राजालाई उहाँले बताउनुहुन्छ, अब अगाडि बढ्नुपर्छ। एउटा भनाइ छ, अल्छी मानिसको सपना निदाएको बेला मात्र पुरा हुन्छ भने जस्तै उहाँको धेरै सपनाहरू त थियो, तर उहाँको अल्छी, उहाँको निराशपनको कारणले गर्दाखेरि आफ्नो राष्ट्रलाई र आफ्नो जनतालाई जोखिममा बनाएर अब के गरिरहेको थियो, अरू राष्ट्रले यो राष्ट्रलाई कब्जा गर्नेवाला थियो। तर यो मन्त्रीको सल्लाह सुझाव अनुसार उहाँ परिवर्तन हुनुहुन्छ र अब उहाँ त्यो आत्माको रोगबाट ग्रस्त भएको मानिसले एउटा मार्गदर्शन प्राप्त गर्छ, त्यो प्रेरणामा ऊ अगाडि बढ्न थाल्दछ र आफ्नो राष्ट्रलाई बचाउनको लागि उहाँ सफल हुनुभयो। त्यस्तै तपाईँ र म पनि परमेश्वरको राज्यमा अगाडि बढ्ने क्रममा हामी धेरै पटक परमेश्वरलाई पाएर परमेश्वरको शक्ति र परमेश्वरको सामर्थ्यलाई अनुभव गरेर पनि हामी धेरै पटक के हुन्छौँ, निराश हुन्छौँ, गुनासोहरू मात्रै पोख्छौँ, एकले अर्काको आलोचना गरेर बस्छौँ र हामी परमेश्वरको शक्ति र परमेश्वरको सामर्थ्यलाई बुझ्न सक्दैनौँ। सबैभन्दा पहिलो कुरा, तपाईँको शक्तिको नवीकरण हुनपर्छ। यशायाह 40:26-31 पद अघि हामीले पढ्दै गर्दाखेरि यहाँ थाहा पाउन सक्छौँ कि परमेश्वरको जातिहरू इजरायली उनीहरू गुनासो मात्रै गर्ने, परिश्रम नगर्ने, एकदमै अल्छी। तर यशायाह अगमवक्ताद्वारा परमेश्वर भन्नुहुन्छ, तिमीहरू किन गुनासो मात्रै गरिरहन्छौ, तिमीहरू किन थकित हुन्छौ, किन तिमीहरू निराश हुन्छौ? तर म तिमीहरू थकित भए तापनि तिमीहरूलाई म बल, त्यो शक्ति, त्यो सामर्थ्य दिन चाहन्छु र तिमीहरूको शक्तिलाई म बढाइदिन चाहन्छु। तिमीहरू कमजोर हुँदाखेरि पनि म तिमीहरूलाई के गर्छु, सहायता गर्छु। धेरै जवान मानिसहरू लोड्दछन्, उनीहरू निराश हुन्छ, तर परमप्रभुमा आशा गर्ने मानिसहरूको बल फेरि नयाँ हुनेछ।
तिनीहरू गरुड झैँ माथि माथि उड्नेछ, तिनीहरू कहिले पनि थाक्ने छैन, तिनीहरू हिँड्नेछन् तर मूर्छा पर्ने छैन। तिमीहरू अगाडि बढ भनेर परमेश्वरले आफ्ना मानिसहरूलाई सरसल्लाह दिनुभयो आफ्नो महान दास यशैया अगमवक्ताद्वारा। र आज परमेश्वरले हामीलाई यही कुरा भन्नुहुन्छ कि तपाईँ र म गुनासो गरिरहेका छौँ, हामी निराश भइराखेका छौँ, प्रार्थनाको उत्तरहरू हामीले पाइराखेका छैनौँ, एउटा काम गर्छौँ अर्को कुरा भइदिन्छ भने परमेश्वर आज भन्नुहुन्छ, परमेश्वरको शक्तिलाई, परमेश्वरको सामर्थ्यलाई तिमीले प्राप्त गर र आफ्नो कमजोरी, तिम्रो असफलता, अपर्याप्ततामा परमेश्वरको शक्तिको, परमेश्वरको सामर्थ्यलाई प्राप्त गरेर अगाडि बढ भनेर परमेश्वरले आज हामी सबै पवित्र मण्डलीलाई बताउन चाहनुहुन्छ। दोस्रो कुरा, परमेश्वरले डोर्याउनु भए अनुसार गर्नुहोस्। परमेश्वरले डोर्याउनु भएको प्रकाशमा जब तपाईँ र म जिउन सुरु गर्छौँ, प्रेरित 9:10-18 पद पढ्यौँ भने हामी त्यहाँ थाहा पाउन सक्छौँ कि टार्सस निवासी सावलको नाम हामी सबैजनालाई थाहा छ कि मण्डलीलाई यति धेरै यति धेरै सताइरहेको थियो, परमेश्वरको महान दासहरूलाई आक्रमण गरिरहेको थियो, पवित्र मण्डलीलाई आक्रमण गरिरहेको थियो। त्यति मात्र होइन, यो कामलाई उसले अझै आधिकारिक रूपमा गर्नको लागि उसले एउटा पुर्जी प्राप्त गरेको थियो र अब मण्डलीलाई झन् डरलाग्दो तरिकाले सताउनेवाला थियो। र ऊ सताउनको लागि यात्रा गरिरहेको समयमा सिधा नामक गल्लीमा ऊ अचानक लोड्छ र ऊ देख्न नसक्ने हुन्छ। त्यति मात्र होइन, ऊ 3 दिन 3 रातसम्म ऊ नदेख्ने भयो, ऊ एकदमै अन्धो भयो। अब ऊ उठ्न सक्दैन, केही गर्न सक्दैन, न उसको लागि खाना छ न पानी छ। 3 दिन 3 रातसम्म त्यहाँ लडिरहेको छ। यही समयमा परमेश्वरको एउटा प्रकाश आउँछ एकजना प्रभुको महान दास हननियालाई। हननिया, तिमी सिधा नामक गल्लीमा जाऊ, त्यहाँ टार्सस निवासी सावल लडिरहेको छ, उसको शिरमाथि हात राखेर प्रार्थना गर। ऊ छक्कै पर्छ, छक्कै पर्छ, यो कसरी परमेश्वरको आवाज हो भनेर, किनभने उहाँलाई थाहा थियो कि पवित्र मण्डलीलाई आक्रमण गरिरहेको थियो, प्रभुको छोराछोरीलाई आक्रमण गरिरहेको थियो। प्रभुका छोराछोरी उसको नाम लिन बित्तिकै डराउँथ्यो, उसको नजिक पर्न चाहँदैन थियो। तर परमेश्वरले भन्नुभयो, तिमी त्यहाँ जाऊ। अब परमेश्वरको कुरा मान्ने कि आफ्नो कुरा मान्ने? ऊ एकदमै दोधारमा भयो। तर अन्तमा परमेश्वरले अराउनु भएको कुरा, परमेश्वरले डोर्याउनु भए अनुसार उसले गर्ने निर्णय गर्छ र त्यहाँ जान्छ। साँच्ची नै सावल लडिरहेको हुन्छ, प्रार्थना गर्छ। त्यही दिन सावलले बप्तिस्मा लिन्छ र आफ्नो जीवन परमेश्वरमा समर्पण गर्छ। प्रभु येशूलाई आफ्नो व्यक्तिगत रूपमा प्रभु र मुक्तिदाता उद्धारकर्ताको रूपमा आफ्नो जीवनमा अँगाल्दछ। र आज त्यही सावललाई हामीले सन्त पावलको उपाधि प्राप्त गरेर धेरै मण्डलीहरू सुरु गर्नुभयो, सुसमाचार प्रचारको लागि जीवन दिनुभयो। आज उहाँको नाम नसुन्ने मानिसहरू कम छ र उहाँको विषयमा धेरै मानिसहरूले प्रचार पनि गर्ने गर्छ। तर यो ठुलो परिवर्तन आउनुमा यहाँ हननिया परमेश्वरप्रति आज्ञाकारी भएको कारणले गर्दाखेरि यो ठुलो अद्भुत काम यहाँ भएको छ। त्यसकारण आज परमेश्वरले हामीलाई देखाउनु भएको बाटोमा, परमेश्वरले डोर्याउनु भएको कुरामा तपाईँ र म कति आज्ञाकारी छौँ भन्ने कुरा हो। तपाईँ र म आज साधारण मानिसहरू हौँला, तर परमेश्वरले हामीलाई गर भनेको कुरा जब हामी गर्छौँ, परमेश्वरले तपाईँ र मेरो जीवनबाट अचम्म र अद्भुतको काम गर्नुहुन्छ। यदि हनन्या परमेश्वरको वचनप्रति आज्ञाकारी नभएको भए तपाईँ विचार गर्नुहोस्, साउलको हालत के हुन्थ्यो होला, परमेश्वरको त्यो महान योजना के हुन्थ्यो होला। तर परमेश्वरले डोर्याउनु भए अनुसारको जीवन जब प्रभुको दासले गर्नुभयो, त्यो अचम्मको काम भयो। त्यति मात्र होइन, सन्त पावलले कोरिन्थीको पत्रमा लेख्नु भएको दोस्रो कोरिन्थी 5:14-20 हामीले पढ्यौँ भने परमेश्वरले हामीलाई त्यो नाम दिनुभयो, तिमीहरू ख्रिस्ट यीशुको राजदूतहरू हौ। परमेश्वरले हामीलाई आफ्नो छोराछोरी, आफ्नो मित्र मात्र भन्नु भएन, परमेश्वरले हामीलाई तिमीहरू त ख्रिस्टका राजदूतहरू हौ। आज हामी नेपालमा भएका 35 लाख भन्दा बढी विश्वासीहरू ख्रिस्टको राजदूतहरू हौँ। आज धेरै परिवार परिवार विभाजन भइरहेको छ। दाजु र भाइको सम्बन्ध राम्रो छैन, सासू र बुहारीको सम्बन्ध राम्रो छैन, एउटा घरदेखि अर्को घरको सम्बन्ध राम्रो छैन, एउटा गाउँदेखि अर्को गाउँको सम्बन्ध राम्रो छैन, एउटा मण्डलीदेखि अर्को मण्डलीको सम्बन्ध राम्रो छैन। तर यहाँ परमेश्वरले हामीलाई भन्नुभयो, तिमीहरू ख्रिस्ट येशूको राजदूतहरू हौ। जसरी एउटा राजदूतले दुईवटा देशलाई मिलाएर उनीहरूको सम्बन्धलाई एकदमै सुमधुर बनाउने काम गर्दछ, त्यसरी नै परमेश्वरले तपाईँ र मलाई जुन जुन ठाउँमा, जुन जुन गाउँमा, जुन जुन मण्डलीमा राख्नु भएको छ, तपाईँ र मलाई त्यो सम्बन्धलाई मिलाउनको लागि, एक अर्कालाई मिलापमा ल्याउनको लागि परमेश्वरले हामीलाई यस संसारबाट चुन्नुभयो र परमेश्वरले त्यो नाम हामीलाई दिनुभयो, तिमीहरू मेरो राजदूतहरू हौ। त्यसकारण आज हामी विभाजन ल्याउने मानिसहरू होइन, तर विभाजन हुँदै गरेको समूहलाई, विभाजन हुँदै गरेको परिवारलाई, विभाजन हुँदै गरेका मण्डलीलाई एकै ठाउँमा ल्याउनको लागि परमेश्वरले हामीलाई तयार गर्दै हुनुहुन्छ। आज यस संसारमा एउटै मात्र मण्डली छ, जो विश्वव्यापी मण्डली, त्यो स्वर्गीय घरमा। आज तपाईँ र म जुन जुन नाम गरेका मण्डलीका सदस्यहरू भए तापनि तपाईँ र म एउटै दहको माछाहरू हौँ, एउटै पोखरीमा सलबलाउने माछाहरू हौँ। त्यसकारण तपाईँ र म मिलेर परमेश्वरको राज्यलाई विस्तार गर्छौँ र यो संसारलाई एउटा सुन्दर स्वर्ग जस्तै बनाउनको लागि पनि परमेश्वरले तपाईँ र मलाई त्यो नाम दिनुभयो, तिमीहरू ख्रिस्ट येशूको राजदूतहरू हौ। त्यति मात्र होइन प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, तपाईँ र म यस संसारमा भएका मानिसहरूलाई त्यो स्वर्गीय प्रेमको विषयमा बताएर मानिसहरूलाई स्वर्गीयसँग मिलापमा ल्याउने काम पनि परमेश्वरले हामीलाई दिनुभयो। यसको लागि सन्त पावलले भन्दछ, तिमीहरू आफ्नै मानवीय दृष्टिकोणले होइन, मानवीय दृष्टिकोणले केही गर्न खोज्छौ, तिमीहरू सफल हुन सक्दैन। हो, केही हदसम्म तिम्रो ज्ञान, बुद्धि, तौर तरिकाले होला, तर जब तिमी त्यो ईश्वरीय दृष्टिकोणले तिमी अगाडि बढ्छौ, शारीरिक कुराले होइन, आत्माको गहिराईमा जब हामी डुब्न थाल्छौँ कि आज तपाईँ र मैले त्यो विभाजन हुँदै गरेको समूहलाई हामी एकतामा लिएर परमेश्वरको राज्य विस्तार गर्न सक्छौँ। तेस्रो कुरा, हाम्रो अपर्याप्ततामा परमेश्वरमा अर्पण गर्नुपर्छ। हाम्रो अभावहरू, हाम्रो कमजोरीहरू, परमेश्वरमा जब हामी अर्पण गर्छौँ, लुका 9:10-17 पद हामी जब पढ्छौँ भने प्रभु येशू ख्रीष्टको पछि 5000 मानिसहरूको भिड थियो। त्यति मात्र होइन, त्यतिखेरको संसारमा 20 वर्षभन्दा मुनिका मानिसहरूको गन्ती हुँदैन थियो, दिदीबहिनीहरूको गन्ती हुँदैन थियो। त्यसकारण त्यहाँ लगभग 15, 16, 20 हजार मानिसहरूको भिड हुन सक्छ। घाम अस्ताउन लागिरहेको थियो, मानिसहरू सबै भोकाइरहेका थिए। अब प्रभु येशूको चेलाहरूले भनिरहेका थिए, अब यी मानिसहरूलाई हामी बिदा गरौँ। तर प्रभु येशूले भन्नुभयो, यी मानिसहरूलाई खानाको लागि केही कुरा देऊ। सबै मानिसहरूले आफ्नो लागि केही कुरा थोरै थोरै बोकेका थिए, तर एकजना प्रभुको दासले 5वटा रोटी र 2टा माछाको टुक्रा प्रभु येशूको हातमा लिएर दिनुहुन्छ। प्रभु येशूले प्रार्थना गर्नुहुन्छ र भन्नुहुन्छ, अब यिनीहरूलाई 50-50 जनाको लाइनमा राखेर बाँडिदिऊ। बाँड्ने काम भयो। हामी सबैजनालाई थाहा छ, बाल सङ्गतिमा हामी सिकाउँछौँ। ती सबै मानिसहरू खाएर तृप्त भए र अरू 12 डाला उब्रे भन्ने कुरा हामीले सोच्छौँ। यसको आत्मिक अरू धेरै अर्थहरू छन्, तर आज त्यो गहिराइमा जानुभन्दा पनि तपाईँ र मेरो अपर्याप्त जब परमेश्वरमा अर्पण गर्छौँ, परमेश्वरले अचम्म र अद्भुतको काम गर्नुहुन्छ। त्यसकारण परमेश्वरको सेवाको लागि तपाईँ र म जस्तो छौँ त्यस्तै परमेश्वरको वेदीको अगाडि जानुहोस् र भन्नुहोस्, प्रभु तपाईँको सेवाको लागि मलाई प्रयोग गर्नुहोस्। मसँग केही छैन, मसँग जे छ त्यो म तपाईँको सेवाको निम्ति अर्पण गर्न चाहन्छु। परमेश्वरले तपाईँलाई आशिषित मानिस बनाउनुहुन्छ। त्यसकारण तपाईँ र म जहिले पनि परमेश्वरको राज्यको लागि जिउन पर्छ। हो, हामीलाई धेरै गाह्रो हुन्छ, धेरै अप्ठ्यारो हुन्छ। मेरो हजुरआमा र मेरो हजुरबुवाले मलाई साह्रै नै माया गर्नुहुन्थ्यो र मलाई प्रत्येक बिहानी आशीर्वाद दिनुहुन्थ्यो। र मलाई अहिले लाग्छ कि उहाँहरूको आशीर्वादको कारण र परमेश्वरको अनुग्रहको कारण म जस्तो कमजोर मानिस पनि त्यो परमेश्वरको आशिषलाई लिएर अगाडि बढिरहेको छु। मेरो आफ्नै ज्ञान बुद्धि, मेरो आफ्नो योग्यताले त म केही पनि गर्न सक्दिनँ, तर उहाँहरूको प्रार्थनाको कारण, उहाँहरूको आशीर्वादको कारण सँगसँगै प्रभु येशू ख्रीष्ट मेरो उद्धारकर्ता, मेरो मुक्तिदाताको कारणले गर्दा आज म तपाईँको अगाडि उभिरहेको छु। त्यसकारण प्रभु येशू ख्रीष्ट मात्रै आज संसारका हरेक मानिसहरूलाई उद्धार मुक्ति दिनको लागि आउनुभयो। त्यो नाम मात्र हो जो आराधनाको योग्य परमेश्वर हुनुहुन्छ। तर अहिले पनि म कहिले कहिले जब म एकदमै गाह्रो अप्ठ्यारो परिस्थितिमा हुन्छु र म भावनामा डुबी पठाउँछु र मेरो हजुरआमालाई र मेरो हजुरबुवालाई सम्झन्छु, सायद उहाँहरू परमेश्वर पिताको दाहिने बाहुलीपट्टि यीशु सँगसँगै बस्नुभएको छ होला भनेर म कहिले कहिले सम्झन्छु। र उनीहरू मेरो लागि उहाँ आदरणीय व्यक्तिहरू हुनुहुन्छ, तर केवल यीशु ख्रीष्ट आराधना गर्नको लागि योग्य परमेश्वर, उहाँलाई तपाईँ र मैले जतिसुकै आराधना चढाए तापनि, जतिसुकै उहाँको लागि हामीले प्रशंसा र धन्यवाद दिए पनि यो हाम्रो लागि कम नै हुन्छ। त्यसकारण तपाईँ र म जति सक्दो तपाईँ र म परमेश्वरको उपस्थितिमा गएर परमेश्वरको हामीले आराधना गर्नुपर्छ। र सबैभन्दा माथिल्लो स्थानमा जब हामी त्रिएक परमेश्वरलाई राख्छौँ, परमेश्वरले तपाईँ र मलाई कति धेरै माया गर्नुहुन्छ। तपाईँ र म त कति विरोधी मानिसहरू थियौँ। तपाईँ र म त तपाईँ र मैले गरेको व्यवहार, तपाईँ र मेरो जीवनशैलीद्वारा हो भनेदेखि त तपाईँ र म त दण्डको योग्य थियौँ। तर प्रभु यीशुले हामीलाई ती सबै कुराहरूबाट छुटकारा दिएर आज पवित्र मण्डलीको सदस्यहरू बनाउनु भयो, पवित्र मण्डलीमा आएर परमेश्वरको सेवा गर्ने आराधकहरू बनाउनु भयो, जो आज हामीभन्दा अगाडि गइसकेका सकेका ती आत्माहरू जो छन् उनीहरूको बाटोमा हिँड्नको लागि हामीलाई सिकाउनु भयो। मेरो हजुरआमा प्रभुमा सुत्दै गर्दा उहाँले भन्नुभएको थियो, नानीहरू अब म परमेश्वरको घरमा जाँदैछु, प्रभु यीशु मलाई लिनको लागि आउनुभयो, तिमीहरू नरुनु। त्यो शब्द विचार गर्नुहोस् त कि अन्तिम घडीमा पनि आफ्नो छोराछोरी, आफ्नो नाति नातिनालाई त्यो उत्साह र हौसला दिनुभयो। आज तपाईँ र म पनि अन्तिम घडीसम्म त्यही शब्दहरू मानिसहरूलाई भन्दै, उत्साह र हौसला दिँदै, सान्त्वना दिँदै जब हामी प्रभुको घरमा जान्छौँ, कति राम्रो कुरा छ। त्यसकारण परमेश्वरले तपाईँ र मलाई ती नाम दिनुभयो, तिमीहरू ख्रिस्ट येशूको राजदूतहरू हौ। यो कुरालाई हामी मनमा राख्दै अगाडि बढ्नेछौँ र आजको वचनको सेवाद्वारा हामी सबैजना आशिषित भएका छौँ। र यति भन्दै म परमेश्वरको वचनलाई यहीँ राख्न चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।